प्रदेश नम्बर 3 नेपालको मध्य भागमा पर्ने प्रदेश। यो प्रदेशले कृषि र पशुपालनका क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। उत्तरमा चीन र दक्षिणमा भारतसँग जोडिएको यो प्रदेश गौरीशङ्कर हिमालको काखमा अवस्थित हिमाल, पहाड र तराईको सङ्गम हो। 20,300 वर्ग किलोमिटरमा फैलिएको प्रदेश नम्बर 3 मा सन् 2011 को जनगणना अनुसार 55,30,000 जनसङ्ख्या छ। प्राय सबै वर्ग जनजाति रहेको यस प्रदेशमा साना र ठूला सहरको सम्मिश्रण रहेको छ। सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश पनि यही हो। काठमाडौँ, ललितपुर र भरतपुर गरी 3वटा महानगरपालिका यस प्रदेशमा छन्। कुल 20,300 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस प्रदेशमा 55,29,452 जनसङ्ख्या र 30,74,112 मतदाता छन्। उत्तरी छिमेकी चीनको केरुङ नाकासँग यस प्रदेशको भूगोल जोडिएको छ। राष्ट्रिय योजना आयोगको मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स 2018 का अनुसार यस प्रदेशमा गरिब दर 20.6% छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित 3वटा विमानस्थल रहेको यस प्रदेशमा पर्ने 13 जिल्लाका सदरमुकामलाई राजधानीबाट पक्कै सडकले छोएको छ। महेन्द्र राजमार्ग र पृथ्वी राजपथका अतिरिक्त बनेवा बर्दिवास बीपी राजमार्गसहित काठमाडौँ तराई जोड्ने दुर्दमार्ग र काठमाडौँ हेटौडा सुरुङ मार्ग पनि यही प्रदेशमा पर्छ। चीनसँग जोडिएका दुई नाका तातोपानी र रसुवागढी यही प्रदेशमा छ। सबैभन्दा बढी औद्योगिक क्षेत्र पनि यही छ। बालाजु, पाटन, भक्तपुर औद्योगिक क्षेत्रसहित हेटौडा औद्योगिक क्षेत्र समेत यही प्रदेशमा छ, जहाँ सबैभन्दा बढी उद्योग छन्। राष्ट्रिय योजना आयोगको तथ्याङ्क अनुसार सबैभन्दा कम गरिबी दर 12% रहेको प्रदेश 3 हो भने नेपाल मानव विकास प्रतिवेदन अनुसार प्रति व्यक्ति कुल ग्रास्त उत्पादन सबैभन्दा धेरै योगदान पनि 3 नम्बर प्रदेशको नै छ। सबैभन्दा बढी आम्दानी भएका जनता पनि यही प्रदेशमा छन्। कृषि तथा पशु क्षेत्रको उत्पादनमा पनि उल्लेख्य भूमिका 3 नम्बर प्रदेशकै छ। थुप्रै सम्भावना बोकेको यो प्रदेश कृषि उत्पादन र पशुपालनमा अब्बल प्रदेशको रूपमा स्थापित छ। कृषिको योगदान 26% छ भने पशुको 20% छ। मुलुकको राजधानी समेत पर्ने यो प्रदेशमा फरक फरक बाली नालीका लागि हावा, पानी र माटो उपयुक्त भएको हुनाले यहाँको कृषि उपजमा विविधता पाइन्छ। यो प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ गरी 13 जिल्ला छन्। हरेक जिल्ला कृषिका लागि अब्बल जिल्लाका रूपमा चिनिन्छन्। तराईको फाँटदेखि हिमालसम्म आआफ्नै क्षेत्र अनुकूल र मौसम अनुसारको कृषि बाली हुने गरेको छ। यो प्रदेशमा धान, मकै, कोदो, फापर, गहुँ, जौ लगायतका खाद्य बाली उत्पादन हुने गरेको छ। प्रदेशका सबै जिल्लामा यी सबै खाद्य बाली उत्पादन हुने गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर कृषि उत्पादनमा आआफ्नो विशेषता बोकेका जिल्ला हुन्। कृषिमा आधुनिकीकरण गर्दै बढाएको खण्डमा प्रदेशलाई नै आत्मनिर्भर बनाउन सकिन्छ। कृषि मार्फत प्रदेश र देशलाई समृद्ध बनाउने सुरु सङ्घीय सरकारको अङ्गका रूपमा प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय स्थापना गरिएको छ। देशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि र प्रदेशलाई समृद्ध बनाउनका लागि प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले विभिन्न योजना अघि सारेको छ। मन्त्रालयले साना किसानहरूलाई सङ्गठित गरी सहकारी मार्फत प्रदेशका दुई जिल्ला चितवन र सिन्धुलीमा सामूहिक खेती सुरु गरेको छ। कृषि पेसामा संलग्न जनसङ्ख्या घटाउने र उत्पादन बढाउने सरकारको रणनीति अनुसार सङ्गठित रूपमा सामूहिक खेती प्रणाली सुरु गरेपछि सरकारले सिँचाइ, मलखाद, बिउ बिजनमा दिने सेवा, बिमा, यन्त्रीकरण, प्रविधि अनुकूलन लगायत कृषि प्रसार सेवामा समेत प्रभावकारी बनाउन सजिलो हुने अपेक्षा राखिएको छ। चितवनको माडी नगरपालिका 8 कान्तिपुरमा सूर्योदय सहकारी संस्थाको स्थापना गरी सामूहिक खेती सुरु गरिएको हो। 190 बिघा जग्गामध्ये पहिलो चरणमा 100 बिघामा सामूहिक खेती सुरु गरिएको छ। जमिनलाई चक्लाबन्दी गरी आवश्यक सिँचाइ, मल तथा बिउ व्यवस्थापन गरी कम्तीमा पनि 3 बाली उत्पादन गर्ने योजना मन्त्रालयको छ। माडीको कान्तिपुरमा सामूहिक खेती र अन्य क्षेत्रमा सामूहिक माछा पालनका लागि तयारी गरिएको छ। 560 बिघा जमिनमा माछा खेती हुँदै आएको माडीमा 700 बिघा जमिनमा सामूहिक माछा खेतीका लागि तयारी गरिएको छ। यसका लागि माडी नगरपालिकाले पनि सहकार्य गरेको छ।
यो हामीले चाहिँ यहाँ धान बाली र चाहिँ मकै गहुँको लागि चाहिँ यहाँ के अरे सामुदायिक खेती गर्नको लागि चाहिँ सहकारी गठन गरिएको छ। र पहिला चाहिँ यहाँको चाहिँ जग्गाहरू चाहिँ एकदम टुक्रा टुक्रा भएको हुनाले अहिले चाहिँ यसलाई चक्लाबन्दी गरेर धेरै आम्दानी निकाल्ने चाहिँ हिसाब किताबले चाहिँ हामीले के अरे चक्लाबन्दी गरेका छौँ र यसबाट एकदम अत्याधिक उत्पादनको लागि चाहिँ हामीले के अरे प्रयास गर्नेछौँ। र यो सामुदायिक खेतीको साथसाथै हामीले गाई पालन पनि गर्ने लक्ष्य लिएका छौँ र बाख्रा पालन र कुखुरा पालन र माछा पालन गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ। हामीलाई चाहिँ यो सामुदायिक खेतीमा चाहिँ कम्युनिस्ट गर्नको लागि चाहिँ सुरु सुरुमा चाहिँ निकै के अरे मुस्किल नै परेको थियो, तर बिस्तारै बिस्तारै चाहिँ जब हाम्रो प्रदेशबाट चाहिँ कृषि मन्त्री चाहिँ दावा दोर्जे लामाज्यू आइपुग्नु भयो र उहाँले चाहिँ केही कुराहरू चाहिँ जनताहरूलाई सम्झाएपछि हामीलाई धेरै नै सहज भयो र अहिले चाहिँ जो किसानहरू चाहिँ अब यो सामुदायिक खेती गर्नको लागि चाहिँ एकदमै सक्रिय छन् र हामी गर्छौँ, हामी चाहिँ सफल पार्छौँ भन्ने चाहिँ हिम्मतका साथ अगाडि बढेका छौँ।
गाउँमा सामूहिक खेती सुरु भएपछि स्थानीय उत्साहित भएका छन् भने आवश्यक परेका बेला सहकारीलाई समेत सहयोग गरिरहेका छन्। करिब 40,000 जनसङ्ख्या बसोबास गर्दै आएको माडीको विकासको आधार कृषि र पर्यटन हो। चितवन राष्ट्रिय निकुञ्ज र विभिन्न खहरे खोलाबाट पीडित माडीवासीले दीर्घकालीन रूपमा यसको समाधान खोजेर कृषि उत्पादन बढाउन सकिने बताउँदै आएका छन्। यसलाई सार्थक बनाउनका लागि पनि प्रदेश सरकारको ध्यान त्यसतर्फ केन्द्रित भएको हो। यस्तै सिन्धुलीको दुधौली नगरपालिका 2 भलुवाईमा पनि स्थानीय सहकारी मार्फत सामूहिक खेती सुरु भएको छ। सरकारले कृषि सडक, यन्त्रीकरण र विविध सिँचाइ लगायतका आवश्यक पूर्वाधार तथा प्राविधिक र तरकारी लगायत खाद्यान्नको बजारीकरणको व्यवस्था गर्नेछ। दुधौलीमा 121 बिघामा चक्लाबन्दी खेती गर्ने लक्ष्य राखिए पनि पहिलो वर्षमा 50 बिघामा धान खेती लगाएर सुरु गरिएको छ। सङ्गठित रूपमा सामूहिक खेतीमा आबद्ध हुँदा अहिलेको तुलनामा कृषि क्षेत्रमा संलग्न हुने जनशक्तिको सङ्ख्या पनि कम हुने तथा लागत प्रभावकारिता समेत अभिवृद्धि भई कृषि उपजहरू प्रतिस्पर्धी समेत हुने कृषि मन्त्रालयको अनुमान छ।
उत्पादनमुखी काममा चुनारको व्यवस्थापन, आँप, लिची, कटहर जस्तो सुन्तलाहरू के के गर्न सकिन्छ, यहाँ भएको चिजहरूलाई संरक्षण र व्यवस्थापन मात्रै गर्यो भने पनि यो सिन्धुली चाहिँ अन्नबालीको क्षेत्रमा धनी हुन्छ, व्यावसायिक मान्छेहरू सबै बन्छ, माछाले आत्मनिर्भर बनाउन सक्ने, अन्नबालीले आत्मनिर्भर बनाउन सक्ने थलो चाहिँ सिन्धुली नै हो। अघि एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, माथिपट्टि हेऱ्यो सुनको छाना छ तर पेट चाहिँ भोका छ भन्दै हुनुहुन्थ्यो क्या। सिन्धुली त्यस्तै हो। तपाईँहरूले सिन्धुलीलाई चिन्नुभयो, जान्नुभयो, यहाँ बस्नुभयो, यसको व्यवस्थापन कसरी गर्ने भनेर साँच्चै नै बुझ्नुभयो, आत्मैदेखि लिनुभयो, सिन्धुलीको बृहत् विकास हुन्छ, समृद्धिको मार्गमा जान्छ, उत्पादन क्षेत्र पनि बढ्छ। होइन, सिन्धुलीलाई चाहिँ नाम मात्रै सिन्धुली हो भनेर बुझ्नुभयो भने अब हिजोको जस्तो सिन्धुली छ उस्तै सिन्धुली हुन्छ। हिजोको सिन्धुलीभन्दा फरक बनाऊ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। हिजो सिन्धुली गढी थियो, त्यो गढीको भने जस्तो संरक्षण र व्यवस्थापन र पर्यटकीय स्थल पनि बनाउन सकेका छैन। धेरै गढीहरू छन्, त्यस्तो पनि गर्न सकेका छैन। तर सिन्धुली त अपार तपाईँको चाहिँ जमिन भएको, प्रशस्त सम्भावना भएको, जहाँ गयो त्यहीँ छ। तिन पाटन गयो, तिन पाटनमा एकदम ठुलो ठुलो चाहिँ तपाईँको फाँटहरू छन्। अनि मरिनमा गयो त्यस्तै छ, दुधौली गयो त्यस्तै छ, अनि माथितिर पहाडतिर चढ्यो, सबै उत्पादनको क्षेत्रमा गर्न सक्ने सम्भावना छ। यस्तो ठाउँ यो त साँच्चै भन्ने हो भने मान्छेहरू हेर्न कहाँ जान्छ भने मानसरोवर जाउँ भन्छ क्या। मानसरोवरमा उत्पादन हुने कुरो केही छैन। हिजो महादेवको पालामा महादेव र पार्वती बसेको वासस्थान हो। हरियो जङ्गलको बिचमा ट्याक्क माथि बस्नुपर्छ, तलपट्टि हरियो ताल छ। त्यो ताल मात्रै हेर्न र महादेवको फोटो हेर्न त मान्छे विश्वभरिको मान्छे जान्छ होइन। त्यो महादेवले आफैले बनाएको ताल पनि होइन, महादेवले बनाएको त्यो मूर्ति पनि होइन कि त्यो मूर्ति त पछि मानव जातको विकास भइसकेपछि निर्माण गरेको चिज हुन्। कति गाह्रो भयो होला हिमालमा महादेवको मूर्ति बनाउनलाई, त्यो चिसो ठाउँमा टेकेर त्यो ताल खन्दा र निर्माण गर्दाखेरि कति गाह्रो र अप्ठ्यारो भयो होला, अलिकति हामीले कल्पना गरौँ। हरेक कुरा अप्ठ्यारोहरू आउँछ, पहिला पहिलामा अप्ठ्यारो आउँछन् काम गर्ने, राम्रो काम गर्ने कुरामा।
राणा शासनले 104 वर्ष शासन चल्दा मान्छेलाई के लाग्थ्यो भने यो व्यवस्था त जाँदै जाँदैन नि, अब त सकिएको नि हामी त भन्ने बुझाइ हुन्थ्यो। 3-4 जना योद्धाहरू जन्म्यो, जहिलेसम्म राणा शासनको समाप्त हुँदैन तहिलेसम्म समाजले समृद्धि पनि पाउँदैन, सुशासन पनि हुँदैन, जनताको प्रजातन्त्र पनि आउँदैन भनेर बोल्नुभयो। तर उहाँहरूको हत्या गरे, उहाँहरूले बोलेको जुन
प्राकृतिक एवं ऐतिहासिक सम्पदाका अतिरिक्त मानव स्रोतको उचित प्रयोग गरेर प्रदेश नम्बर 3 सबैभन्दा बलियो प्रदेशको रूपमा स्थापित हुँदैछ। प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा भू उपयोग नीति, कृषिलाई पहिलो प्राथमिकता दिन, कृषि उपजको लागत मूल्य घटाउँदै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने योजना अघि सारेको छ। पुँजीगत अनुदान, प्राविधिक सुधार, कृषिको यन्त्रीकरण, मल बिउ आदिमा अनुदान नीति पनि प्रदेश सरकारले अवलम्बन गरेको छ। जमिनको चक्लाबन्दी वा करार खेतीको माध्यमबाट खेती गर्न प्रोत्साहन गर्दै एक समूह वा एक सहकारी एक उत्पादनको नीति लिई स्थानीय स्तरमा उत्पादन हुने उत्पादनशील अवसरलाई उपयोग गरी उत्पादन गरौँ, प्रदेश समृद्ध बनाऊ भन्ने नीति सरकारले अघि सारेको छ। 2068 सालको जनगणना अनुसार देशको 57% जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। कृषि क्षेत्र आफैमा जोखिमपूर्ण भएकाले सरकारले यसलाई सुविधा र संरक्षण दिनुका साथै सरकारले कृषिमा सहुलियत र संरक्षणका कार्यक्रमहरू बढाउँदै लगेको छ। भूक्षयदेखि जलवायु परिवर्तन, रोगकिराको प्रकोप, उत्पादनपछि बजारको समस्या लगायत यथावत छन्। त्यही अनुसार सरकारले संरक्षण र सहुलियत पनि बढाउँदै लगेको छ। माटोको परीक्षण तथा प्राङ्गारिक खेती प्रणालीलाई बढावा दिँदै लगिएको छ भने आधारभूत कृषि वस्तुको समर्थन मूल्य पनि तोक्न थालिएको छ। प्रदेशलाई खाद्यान्न, फलफुल, तरकारी, दुध, अन्डा र मासुमा आत्मनिर्भर बनाउने नीति लिएको छ। कृषिमा निर्भर नेपालीको जीवनस्तर माथि उठाउनेदेखि देशकै आर्थिक उन्नतिका लागि कृषि विकासको विकल्प देखिँदैन।